पार्टीको पदाधिकारी, वरिष्ठ नेता लगायतको छलफल भयो। हाम्रो पहिला नै एउटा सल्लाह भयो, के भएको थियो भने केन्द्रीय समितिको बैठकभन्दा अगाडि जे इस्युहरू छन्, मुद्दाहरू छन् यो अधिवेशन सम्पन्न गर्नुको लागि, त्यस्तै गरेर अहिले राष्ट्रिय सरोकारका विषयहरू पनि छन्, राष्ट्रिय मुद्दाहरू पनि छन्, त्यो विषयमा एउटा स्पष्ट दृष्टिकोण बनाएर अनि केन्द्रीय समितिबाट पास गर्ने कुरो जुन पहिला सल्लाह भएको थियो त्यही अनुरूप आज प्रारम्भिक छलफल भयो। भोलि पनि यो बैठक बस्छ र केही मतभिन्नताका विषयहरू छन् भने या कुनै आशंकाका विषयहरू छन् भने यो अधिवेशनको सन्दर्भमा त्यसलाई पनि स्पष्ट पारेर एउटा कसरी अगाडि बढ्ने, कसरी अधिवेशन सम्पन्न गर्ने त्यो विषयको पनि हामी एउटा टुङ्गो लगाउँछौँ। र दोस्रो, यो अहिले जसरी चाहिँ देश चलिराखेको छ, कोरोनाको यत्रो सङ्क्रमण छ, सरकार संवेदनशील छैन, यो विषयलाई लिएर चाहिँ पार्टीले कसरी प्रस्तुत हुने, भ्रष्टाचारका विषयहरू छन्, जनताका पीरमरका प्रति सरकार एकदमै असंवेदनशील देखिया छ, यी विषयमा पनि पार्टीले कसरी दृष्टिकोण त हाम्रो छँदैछ, कसरी एक्सनमा जाने भन्ने विषयहरूमा एउटा सुस्पष्ट सोचका साथ अनि हामी केन्द्रीय समितिको बैठकमा बस्ने भन्ने कुरा छ। धेरै मतभिन्नताका, हाम्रो आन्तरिक पनि धेरै मतभिन्नताका विषय छैनन्, केही आशंकालाई निवारण गर्ने र अगाडि बढ्ने कुराहरू छन्। त्यो भोलि धेरै कुरो स्पष्ट हुन्छ।